नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन 2074 साल साउन 13 गते।
कम्प्लिट आर्टिस्ट हो म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, आर्टिस्ट खबरको फरक श्रृङ्खलामा म फरक आर्टिस्टसँगै छु। तपाईँले टेलिभिजनको पर्दामा त्यसै गरी नाटकमा धेरै पनि हेर्नु भएको छ होला, अथवा टेलिभिजनको ठुलो पर्दामा पनि अहिले त धेरै छाइसक्नु भएको छ। अरुणा कार्की, तपाईँले नामले अलिक कमै चिने पनि दिदीलाई यो अझ बढी पछिल्लो समयका चर्चित चलचित्र लगायत चलचित्र ठुलो चलचित्रमा धेरै देख्नु भएको छ।
हजुर,
दिदी हजुरलाई ठ्याक्कै के भनेर चिनाउनु, नाम बाहेक ल भनेर।
म अरुणा कार्की हो, गुरुकुलको स्टुडेन्ट हो, भनेको रङ्गमञ्चको कलाकार हो, त्यही हो खासमा चाहिँ।
ओके, तर अनुहार देखिसकेपछि मैले यहाँनिर अलिक विशेष त भन्छु, ठ्याक्कै हाइट भनेर चिन्नुहुन्छ कि हाइटको बुढी भन्ने बित्तिकै ठ्याक्कै चिन्नुहुन्छ। सो सम्झिने पनि त्यही छ दिदीको क्यारेक्टर।
अहिले चाहिँ धेरैजनाहरूले त्यो छक्का पन्जा हेरेपछि चाहिँ त्यसबाट पनि चिन्नु हुँदो रहेछ। अनि युट्युबबाट त्यो के अरे विल्सन विक्रमको मैले जोडी बनेर खेलेको छु खासखुसमा, त्यसमा नि तक्मे बुढाको बुढी भनेर तरुनी भनेर चिन्छन्।
यसरी ताक्ने बुढाको बुढी अनि हाइटको बुढी दुईजनाको बुढी भएर त एक्सपिरियन्स कस्तो हुन्छ?
त्यो त यस्तो काम हो मेरो होइन, दुइटै ठाउँमा बेग्ला बेग्लै हो, रोल पनि बेग्लै हो, त्यो भएको हुनाले मलाई खासै गाह्रो चाहिँ परेको छैन अहिलेसम्म।
ओके, चलचित्रमा तपाईँको भूमिकाहरू हेर्ने हो भने उस्तै उस्तै प्याटर्नको त्यस्तै खालको बुढी हुनुहुन्छ कि यता विल्सनतिर आयो भने त्यस्तै अलिक गाली गर्ने टाइपको होइन, अलिक छुची छुची टाइपको अनि बुढाले नमान्ने टाइपको हुन्छन् होइन। यता हाइटतिर गयो भने पनि यतातिर गयो भने अरू चलचित्र आए पनि त्यस्तै छ।
हजुर,
यस्तै अलिक सुइटेबल हुने भएर यही दिनुहुन्छ डाइरेक्टरहरूले, के गर्नु?
सायद त्यही होला, उहाँहरूले यसले गर्न सक्छ भन्ने होला, तर म अरू चिजहरू पनि गर्न सक्छु। अरू मैले किनभने गुरुकुलमा हुँदा धेरै नाटकहरू खेलेको छु, त्यो हुँदाखेरि मैले धेरै क्यारेक्टरहरू पनि निभाएको छु। तर त्यो मात्र होइन, तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भने यसलाई यो सुहाउँछ भनेपछि त्यही मात्र लेभल लाग्छ कि, त्यो चाहिँ गलत हो। अनि म अहिले चाहिँ तोड्न कोसिस गर्दैछु।
ओके, दर्शकलाई त्यो छक्का पन्जा चलचित्र हिट भयो, पछि क्यारेक्टर देख्नुभयो, तर ट्रेलर आइरहँदाखेरि पनि एकदम तपाईँको ठ्याक्कै क्याची थियो भनौँ न डायलगहरू होइन, हाइटले कहाँ जान लाग्यो भनेर तपाईँ थर्काउनुहुन्थ्यो।
हजुर हजुर,
त्यो अझै पनि दर्शकलाई पक्कै पनि यतिखेर हेरिरहँदाखेरि त्यही ट्रेलरको याद छ, त्यहाँ थोरै डाइरेक्ट भनेर
डाइलग त्यो किनभने एक डेढ वर्ष अगाडिको कुरा हो होइन, त्यही भएर अलिक त्यति धेरै थाहा छैन।
त्यो साडीको सम्झिने के
त्यही 5000को साडी लरक लरक लर्काएर पल्लो घरकी साइली दिदीले लगाएको तिमीले देखाएको छौ भन्ने चाहिँ हो क्या।
भन्दै गर्दाखेरि सुरुको हिँडेर सारी हेर्न डर लाग्यो भन्नुहुन्छ, त्यो एकदम रोचक थियो त्यो दृश्य भनौँ होइन।
हेर्न डर लागेको हो। हजुर हजुर,
आज ग्याङ्स्टर ब्लुजको ट्रेलर पनि रिलिज भएको छ होइन, यसमा पनि त्यस्तै खालको भूमिका हो कि दर्शकले अब ग्याङ्स्टर ब्लुजमा कस्तो खालको क्यारेक्टर तपाईँ पाउनुहुन्छ?
यसमा चाहिँ अलिक पारिवारिक हो, अनि त्यो कराउने ओर्ने भन्दा पनि फ्यामिलीमा कस्तो कस्तो हुनसक्छ र एउटा आमाले कस्तो कस्तो पीडा भोग्नुपर्छ, एउटा छोरा त्यो अवस्था आइपुग्दा फ्यामिलीले कति सपोर्ट गर्नुपर्छ भन्ने कुरालाई दर्शाएको छ यो फिल्ममा। जति अहिले भनिरहनु भएको छ के अरे ग्याङस्टर चाहिँ एकदम ग्याङ फाइट मात्रै हो कि क्या हो, अनि अलिअलि प्रेमको पनि छ भन्नुभएको थियो क्वेसनहरू सोद्धाभित्र, त्यो मात्र नभएर एउटा फ्यामिलीमा कस्तो तरिकाले कसरी चाहिँ मान्छे ग्याङस्टरमा पस्छ भन्ने चाहिँ यो फिल्मले दिएको छ र मैले त्यो मन परेर नै मैले खेलेको हुँ।
ओके, अब यसरी भनिरहँदाखेरि टेलिफिल्ममा, नाटकहरूमा, फिल्महरूमा धेरै देखिरहँदाखेरि दिदीको पर्सनल कुराहरू पनि दर्शकलाई इच्छुक हुन्छ।
हजुर हजुर,
छुच्ची खालको मान्छे, अलि गाली गर्ने टाइपको मान्छे घरमा चाहिँ कतिको हुनुहुन्छ, को को हुनुहुन्छ त भनिदिनुहोस्।
म चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ अनि बाबु छ एउटा, अनि म तिनजना मात्रै बस्छौँ।
कति गाली गर्नुहुन्छ घरमा?
गाली त त्यस्तो होइन, तर म चाहिने ठाउँमा चाहिँ त्यो कराउँदिनँ भन्दिनँ, म कराइहाल्छु कराउन चाहिँ, तर त्यस्तो छुच्ची भन्दा पनि नचाहिने ठाउँमा बोल्ने होइन कि चाहिने ठाउँमा चाहिँ बच्चाहरूलाई पनि आफ्नो ठाउँमा राख्नुपर्छ अनि मैले पनि आफ्नो ठाउँमा बस्नुपर्छ भन्ने मेरो मान्यता छ।
घरमा मम्मीको फिल्म हेरिरहँदाखेरि मम्मी त यस्तो खालको रहेछ भनेर हुन्छ नि, घरमा त्यस्तो खालको छोराछोरीले केही भनेको कुराहरू छ?
कहिलेकाहीँ चाहिँ भन्छ त तेरो मम्मी छुच्ची रोलमा हुनुहुन्छ, तेरो मम्मी छुच्ची हुनुहुन्छ कि क्या हो भनेर साथीहरू कम उसले चाहिँ बर्थडे बोला तेरो मम्मी त कस्तो छुच्ची हुनुहुन्छ नि भनेर भन्छन् अरे भनेर चाहिँ भन्छ बाबुले। तर उनीहरू आउँछन् अनि जब त्यहाँ आइसकेपछि पहिलो वर्ष चाहिँ घुलमेल भएपछि चाहिँ अनि उनीहरूले पछि पछि चाहिँ राम्रै गरे, त्यस्तो छैनन् भन्ने सोच्यो होला।
मैले यहाँ दिदी भनिरहँदाखेरि भिनाजुले चाहिँ के काम गर्नुहुन्छ?
उहाँ गभर्मेन्ट जब हो होइन, अनि त्यसपछि प्लस उहाँले पनि हाम्रो सिनेमा आर्टमा पनि हामी सँगै काम गर्छौँ अनि मार्केटिङ हेर्नुहुन्छ उहाँले फिल्मको।
सँगै फिल्म हेर्नु भएको छ फ्यामिलीसँग बसेर?
सँगै बसेर हलमा चाहिँ एउटै हलमा चाहिँ हुन्छौँ, तर कहाँ बस्छौँ चाहिँ थाहा हुँदैन।
एकै ठाउँमा किन नबस्ने त्यसो भए?
त्यो चाहिँ खै त्यो किनभने उहाँ मार्केटिङको काममा हुनुहुन्छ बेसी, अनि म्यानेजमेन्ट हेर्नुहुन्छ सबै फिल्मको, सिनेमा आर्टको, अनि म्यानेजमेन्ट हेर्दाखेरि त्यो हामीसँग बसिरहन पनि भ्याउनुहुन्न सायद। त्यो कारणले हामी फ्यामिलीहरू एउटा ग्रुपमा बस्छौँ अनि उहाँहरू आफ्नो काम गर्नुहुन्छ।
अब जस्तो मैले कुराकानी गरिरहेको छु, तपाईँको कुराकानी गरिरहँदा थिएटरमा खेलेका दर्शकलाई पनि थाहा छ, थिएटरमा सिकेका कलाकारहरू अलिक माहिर हुन्छ र अलिक फरक भएर आउँछन् भनिन्छ।
हजुर।
दिदी कति वर्ष सिक्नुभयो, थोरै अगाडितिरको सम्झ्यौँ न।
म 7 क्लास भनेको झन्डै म 12-13 वर्षको उमेरदेखि गरेको, अहिले म झन्डै 15-20 वर्ष भयो, 20 वर्ष।
वर्षसम्म पुगिरहँदाखेरि यत्रो लामो समयसम्म पछिल्लो समय आएर अलिक बढी दर्शकले चिन्नु, अझ बाटोमा हेर्दाखेरि पनि यो क्यारेक्टर भनेर तपाईँ चिन्दाखेरि कस्तो फिलिङ हुन्छ?
खुसी त लाग्छ सँगसँगै, किनभने हाम्रो आर्थिक त बढेको छैन नि त। म त त्यही पब्लिक गाडीमा जानुपर्छ, पब्लिकहरू जाने सपिङ सेन्टरमा जानुपर्छ, सब्जी किन्न पनि त्यही जानुपर्छ। त्यो हुँदा चाहिँ ए उनीहरू पनि उनीहरूले सोच्छन् कि अलि चलेको कलाकारहरू भनेको चाहिँ अलि अर्कै दुनियाँको हो कि जस्तो, तर म पनि त्यही हुँ भन्न कहिलेकाहीँ मलाई एकदमै गाह्रो भइरहेको हुन्छ कि। अनि त्यो चाहिँ कहिलेकाहीँ ला यसले चाहिँ गर्दा कि त्यो धनाढ्य हुनुपर्ने रहेछ, अब सम्पन्न परिवारको भएको भए चाहिँ सायद उहाँहरूसँग एउटा लेभल रहिरहन्थ्यो होला। तर मलाई चाहिँ हामी थिएटरको भएर चाहिँ अलिक इजी चाहिँ के भएको छ भने होइन मेरो त यस्तो हो, म जे छ त्यही देखाउँछु, जसरी छ त्यसरी नै हिँड्छु, त्यो भएर मलाई चाहिँ अलिक इजी भएको। तर अरू अरू चाहिँ यस्तो हुँदो रहेछ, त्यही भएर मान्छेहरूले चाहिँ एउटा ग्याप हुँदो रहेछ भन्ने चाहिँ लाग्यो।
जस्तो अलि चर्चित भइसकेपछि, दर्शकले चिन्ने भइसकेपछि तपाईँले भने जस्तै आफ्नै सवारी भएका दर्शक कलाकारलाई त गाह्रो भएन।
हजुर
तपाईँ यस्तै सार्वजनिकमा हिँडिरहँदाखेरि, सार्वजनिक हिँडिरहँदाखेरि कतिको गाह्रो महसुस हुन्छ? मास्क लाउनुपर्छ, दुनियाँ हुन्छ नि।
एकदम एकदम, किनभने म कहिलेकाहीँ मास्क मात्र होइन कि कहिलेकाहीँ मास्कले पनि चिनिरहेको हुन्छन् होइन। अनि त्यो बेलामा चाहिँ उनीहरूले के सोच्नुहुन्छ, अब उहाँहरूले त कलाकार भनेको पहिला म पनि सोच्थेँ त्यही नै गाउँमा हुँदाखेरि ए कलाकार भनेको त यस्तो हुन्छ होला, सबै चिजले भरिपूर्ण हुन्छ भन्ने सोच्थेँ भने अहिले मलाई त्यही फिल हुन्छ ला उहाँहरूले त्यस्तो सोच्नुहुन्छ। तर मैले चाहिँ एउटा के चाहिँ भन्न सक्छु भने म थिएटरबाट आएको, खास केही पनि होइन फरक, मेरो काम र तपाईँहरूको काम मात्र फरक हो। म यसरी काम गर्छु, तपाईँहरू यसरी गर्नुहुन्छ, काम मात्र फरक हो, पैसा त उस्तै हो, बाँच्ने सबैले एउटै हो, खाने एउटै हो, सपिङ गर्न जाने ठाउँ एउटै हो। त्यो भएको हुनाले हामी कुनै चेन्ज चाहिँ होइन भनेर भन्छु धेरैजनालाई।
त्यो सार्वजनिक सवारीमा हिँडिरहँदाखेरि अलि अविस्मरणीय सम्झिनुहुन्छ, कसरी झापा रोकेर हो तपाईँ त यो होइन भनेर अलि भएको?
एकचोटि म यो दरबारमार्गमा हिँडिरहेको थिएँ, बेलुकातिर थियो, 6-7 बजे थियो होला, एउटा बाइकमा आउनुभयो, किङ फिसर भन्ने बाइक होइन, लिएर आउनुभयो, ट्याक्क अगाडि रोक्नुभयो। म त सायद केही भयो होला भने अनि सरक्क रोकेर मैले तपाईँसँग फोटो खिच्नु त तपाईँले एकैछिन भनेर भन्नुभयो कि, अनि म त के भन्नुभयो भने अनि उहाँले चाहिँ भन्नुभयो मैले तपाईँको फिल्म कतिचोटि दोहोऱ्याएर हेरेको छु, कबड्डीदेखि तपाईँलाई खोजिरहेको थिएँ अनि नाम पनि थाहा छैन, अनि तपाईँ त म गरेर यस्तो भन्ने सोचिरहेको थिएँ, तपाईँको नाम अरुणा कार्की रहेछ, तर मैले चाहिँ छक्का पन्जामा चाहिँ झन् धेरै कहाँ भेटौँ त ठ्याक्कै आज भेटेँ, म फोटो खिच्छु भनेर त्यतिखेर चाहिँ खिच्नु भएको थियो।
अब अन्तिम अन्तिममा कुराकानी गरिरहँदाखेरि छक्का पन्जा 2 पनि आउने क्रममा छ, के छ त्यसमा पनि तपाईँलाई देख्न पाइन्छ पाइँदैन, कस्तो देख्न पाइन्छ?
त्यसमा चाहिँ यसपालि मैले खेल्दिनँ।
किन खास त्यसमा तपाईँको त्यही खालको रोल सुइटेबल भएन, के छ खास?
सायद त्यो पनि हुनसक्छ उहाँहरूले, किनभने मैले जुन क्यारेक्टर गरेको थिएँ त्यो रोल त्यो अहिलेको फिल्ममा छक्का पन्जा 2मा छैन होला। अनि अर्को कुरा म पनि मिस्टर झोलेमा अनि त्यसपछि नेप्टेमा सुटिङमा व्यस्त थिएँ, त्यो भएर पनि होला सायद हाम्रो अलि ग्याप भयो।
पछिल्लो समय फिल्मको अफर पनि धेरै आउन थाल्यो भन्ने कुरो थियो, कतिवटा फिल्म गर्नुभयो अनि कतिवटा गर्ने बाँकी, अफर कति आइरहन्छ?
आउन चाहिँ धेरै जसो आइरहेको हुन्छ। अहिले चाहिँ म चाहिँ पहिला पहिला चाहिँ होइन खेल्नुपर्छ भन्ने हिसाबले जान्थेँ, अहिले चाहिँ मलाई कस्तो हुन्छ भने केही गरी त्यो रोल मैले नखेल्दा अरू कसैले खेल्छ, खेल्दा पनि हुन्छ भने मैले किन, मैले नै किन, म भाटामा नै किन भन्ने चाहिँ म क्वेसन गर्छु उहाँहरूलाई। अनि मलाई चाहिँ अलि अरूहरूले अब उहाँले चाहिँ सक्नुहुन्न, तपाईँले चाहिँ यसो बुझेर गर्न सक्नुहुन्छ भनेर आउनुभयो भने चाहिँ म त्यसलाई हेर्छु, यदि साँच्चै नै हो रहेछ भने म गर्छु। जस्तो ग्याङस्टार पनि त्यो हिसाबको छ। अनि मैले त्यसरी चाहिँ अहिले छान्न थालिरहेको छु, पहिला जस्तो चाहिँ होइन, अहिले चाहिँ अलिक छान्छु।
पहिला पहिला त फिल्म अफर आइदियो हुन्थ्यो, जुन भयो भने खेल्नुहुन्थ्यो भन्ने हुन्थ्यो होला।
त्योभन्दा पनि म थिएटरमा बिजी थिएँ, त्यो भएको हुनाले त्यस्तो चाहिँ थिएन, काम चाहिँ गर्थेँ तर नचिनेको ग्रुपसँग जाँदिनँ थिएँ। मैले सिनेमा आर्टबाट सुरु गरेँ हो पहिला, कबड्डीबाट होइन। अनि त्यसपछि उहाँहरूले नै हरेक वर्ष बनाउँदा त्यहीँनिर मात्र आबद्ध भएँ, अरूमा भइनँ। बाहिरबाट आउँदा पनि खासै त्यस्तो, किनभने मैले नचिनेको ग्रुपसँग कामै गर्दिनँ थिएँ। अहिले चाहिँ बिस्तारै बिस्तारै त्यो सिनेमा आर्टलाई चिन्ने भएको हुनाले अरू डाइरेक्टरहरू पनि त्यहाँ आउनुहुन्छ, अनि कुरासुरा हुन्छ, चिनजान भइसकेपछि अनि ए यो मान्छे यस्तो हुनुहुन्छ, उहाँले यस्तो काम गर्नुहुन्छ। कसैले मलाई प्रस्ताव लिएर आयो भने उहाँले कुन कुन मुभी गरेको छ त्यो चाहिँ पहिला हेर्छु, अनि त्यो कसरी डाइरेक्सन गर्नुभएको छ त्यो चाहिँ बुझ्छु, त्यो चाहिँ पक्का हो।
जस्तो दिदीको कुराकानी गरिरहँदाखेरि अलिक छुच्ची टाइपको भनिरह्यौँ दर्शकलाई होइन, मैले यो पनि गर्न पाएँ हुन्थ्यो, यो पनि मलाई सुहाउँथ्यो अथवा गर्न सक्थेँ भन्ने त्यस्तो क्यारेक्टर कुनै छ जुन अलि मन लागिरहेको?
हजुर, मलाई चाहिँ म जस्तो सुकै पनि क्यारेक्टर गर्न सक्छु र तयार पनि छु म। त्यो चाहिँ किनभने हामी ड्रामामा बच्चाको के अरे चञ्चले केटीहरू पनि गर्न सक्छौँ, त्यो प्रकारको पनि गर्न सकिन्छ, यदि दुखियारी पनि गर्न सकिन्छ। अनि त्यसपछि मैले भने नि जस्तो खालको पनि म गर्न सक्छु यदि म बाटोमा, तर त्यो च्यालेन्ज चाहिँ हुनु पर्यो। अनि मलाई अहिले चाहिँ के लाग्छ भने त्यो फिल्ममा म गएर मलाई च्यालेन्ज नै छैन भने म किन गर्नु भन्ने चाहिँ लाग्न थालिरहेछ।
ओके, जस्तो थिएटरको कलाकारलाई थिएटरमा गरिरहेको होइन, सुरु भएदेखि लास्टसम्म त्यो गरिरहेको अभिनय, यतातिर क्यामेरामा आएर एक्सन कटमा आउँदाखेरिको फरकको अभिनय एक्सपिरियन्स हुँदैन?
यस्तो हुन्छ, थिएटरमा चाहिँ एकचोटि सर्र बगेपछि हामी त्यही वेमा हुन्छौँ र एन्डिङ पनि सकिन्छ, त्यो कसैले कट गर्न पर्दैन। अनि त्यसपछि इमोसन पनि एकचोटि गएपछि त्यो सर्र बगिरहेको हुन्छ, कसैले केही भन्न सक्दैन। तर फिल्ममा चाहिँ जस्तो मलाई कहिलेकाहीँ धेरै जसो रुने रोल हुन्छ होइन, त्यसमा चाहिँ रुइरहँदा एकचोटि दुईचोटि तिनचोटिसम्म म प्रायः ग्लिसरिन हाल्दिनँ होइन, म नेचुरल हुन चाहन्छु, किनभने मैले फिल गर्नुपर्छ भन्ने लाग्छ। तर त्यो एक दुईचोटि गरिसकेपछि त्यो जुन पीडा भन्छ नि बुढापाकाहरूले, त्यो दुःख पऱ्यो भने रोएपछि तिम्रो दुःख जान्छ, रो रो भन्छ नि। अनि मलाई त्यो कहिलेकाहीँ फिल हुन्छ, के हुन्छ भने मैले रोएपछि दुई तिनचोटि टेक लिइसकेपछि म अब रिलिफ भइसक्छु क्या, अब त्यसमा पस्नै सक्दिनँ। त्यो बेलामा कोही एक्टरले बिगार्नु भने मलाई गाह्रो हुन्छ फिल्ममा चाहिँ, त्यो चाहिँ अलिकति गाह्रो छ। अनि त्यसलाई कसरी त्यो अब मैले यदि फिल्ममै लाग्नुपर्छ भने त्यसलाई कसरी अब कम्प्रोमाइज गर्दै लाने भन्ने म अब सोच्दैछु। तर ड्रामामा चाहिँ त्यो हुँदैन। अनि ड्रामामा चाहिँ डाइरेक्टरको हात केही पनि हुँदैन, कलाकार स्टेजमा गएपछि म आज यो तरिकाले गर्छु भन्न नि पाइयो। अब फिल्ममा चाहिँ डाइरेक्टरले दिने बेलामा चाहिँ यसले खेल्दैन होला भनेर 10वटा सिन भनेर खिचिदिनु होला, अब उहाँ चाहिँ एउटा सिन पनि राखिदिनु भएन भने त्यो अब हाम्रो होइन नि त, डाइरेक्टरको हात हो नि त फिल्म, त्यो भएको हुनाले चेन्ज चाहिँ छ।
ओके, अन्तिममा अब तपाईँलाई हेर्नुभएका दर्शक, तपाईँको फ्यानलाई के भन्नुहुन्छ?
ए उहाँहरूलाई मलाई चाहिँ मन पर्यो, मलाई मेरो एक्टिङलाई चाहिँ मन पराउनु भयो भने ठिक छ, मलाई यसरी नै साथ दिनुहोस्। मन परेन भने मलाई एकदम अरू जस्तो होइन कि तिमीले यो गल्ती गर्यौ यस्तो भयो भनिदिनु भयो भने म त्यसलाई सुधार्न सक्छु, सुधार्न चाहन्छु।
हस्, thank you.
Welcome.